नमस्कार, जी नेपाल न्युजमा स्वागत छ। म सोनु थापा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। आजदेखि छठ पर्वको तयारी सुरु। शनिबारसम्म छठ पूजाका सम्पूर्ण तयारी सकिने। जाजरकोट भूकम्प पीडितलाई चिनिया कम्युनिस्ट पार्टीद्वारा सहयोग बापत 2 करोड 74 लाख बराबरको राहत सामग्री उपलब्ध। संयुक्त आत्महत्यालाई कसुरमा परिणत, सजाय निर्धारण सम्बन्धी कानुनी व्यवस्था गर्न सर्वोच्चद्वारा सरकारलाई आदेश। जम्मू कश्मीरमा बुधबार भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 39 पुग्यो, 17 जना घाइते। र महिला टी20 श्रृङ्खलाको दोस्रो खेलमा नेपाल पराजित, हारसँगै नेपाल श्रृङ्खलाको फाइनलमा पुग्न असफल। अब समाचार विस्तारमा। तिहार सकिए लगत्तै काठमाडौँका विभिन्न स्थानमा छठ पूजाको तयारी थालिएको छ। गौरीघाट, कमलपोखरी, विष्णुमती, कुपन्डोल लगायत काठमाडौँका विभिन्न स्थानमा पूजा स्थलको निर्माण सुरु गरिएको हो। शनिबारसम्म छठ पूजाका सम्पूर्ण तयारी सकिने गौरीघाट छठ पूजा व्यवस्थापन समितिले जनाएको छ। एक रिपोर्ट।
छठ पर्व मनाउनका लागि नदी किनारा तथा ताल तलैयालाई विशेष प्रकारले सजाउने गरिन्छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको आराधना, उपासना र पूजाको यो पर्व शुक्रबारदेखि सुरु हुँदैछ। ऐतिहासिक पौराणिक ग्रन्थ महाभारतमा उल्लेख भएअनुसार द्रौपदीसहित 5 पाण्डवले अज्ञातवासमा रहँदा गुप्तवास सफल होस् भनी सूर्यदेवलाई आराधना गरेका थिए। त्यस समयमा पाण्डवहरू विराट राजाको दरबारमा वास गरेको उल्लेख छ। लोककथन बमोजिम सोही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको हो। सूर्य पुराण अनुसार सर्वप्रथम अत्रि मुनिकी पत्नी अनुसुयाले छठ व्रत गरेकी थिइन्। कार्तिक शुक्ल चतुर्थीको दिन स्नान गरी एक छाक खाएर बस्ने गरिन्छ। दोस्रो दिन कार्तिक शुक्ल पञ्चमीका दिन सक्खर हालेर बनाइएको खर्ना षष्ठी मातालाई चढाई व्रतालुले प्रसाद स्वरूप खाने र नुन नखाई एक छाक फलाहार गरिन्छ। छठ पर्वको मुख्य दिन साँझ अस्ताउँदो सूर्यलाई आराधना दिई अर्घ्य दिइन्छ। त्यसको भोलिपल्ट बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर छठ समापन गर्ने गरिन्छ। विगतका वर्षहरूमा मिथिला क्षेत्रमा मात्र सीमित छठ पर्व पछिल्लो समय अन्य समुदायले पनि अनुसरण गर्ने गरेका छन्। आजभोलि राष्ट्रिय पर्वको रूपमा छठ पर्व मनाइँदा यसको अपनत्व बढेको छ। पर्वहरूलाई राष्ट्रिय संस्कृतिको रूपमा अपनत्व गर्नुको सट्टा संस्कृतिभित्र पनि राजनीतिले प्रवेश पाएको छ।
अब यहाँ अब राम्रैसँग हाम्रो एकदम टोल छिमेकीको सहयोग छ, क्लबको सहयोग छ, सबैको सहयोग छ हाम्रो यहाँ। सबै अब भनौँ न सबैको सहयोगमा नभइकन त पूजापाठ हुँदैन र यो राष्ट्रिय चाड हो है। र सबैभन्दा त मलाई के खुसी लाग्छ, महानगरले यस्तो गरिदिनुको, उहाँले अब सबै यत्रो अब चासो दिएर गरिदिनु भएकोमा र यत्रो सरसफाइ उहाँले सबै व्यवस्था गरिदिनुको भएकोमा हामी हार्दिक एकदम उहाँलाई धन्यवाद दिन्छौँ।
संस्कृतिभित्र पनि खण्डीकरणको सुरुवात भएको आभास हुन्छ। समाजको यो पछिल्लो स्वरूप नेपाली मानसिकताको उपज भएको र यसतर्फ आकर्षण हुनुपर्ने संस्कृतिविदहरूको तर्क रहेको छ। प्रकृतिप्रतिको सम्मान र आदरभाव प्रकट गर्ने छठ पर्वमा सूर्य उपासना गरिन्छ। छठ पर्वलाई श्रद्धा, निष्ठा र समर्पणको प्रतीक मानिन्छ। ऐतिहासिक पौराणिक ग्रन्थ महाभारतमा उल्लेख भएअनुसार द्रौपदीसहित 5 पाण्डव अज्ञातवासमा रहँदा उक्त गुप्तवास सफल होस् भनी सूर्यदेवलाई आराधना गरिदिएको थियो। त्यस समयमा पाण्डवहरू विराट राजाको दरबारमा वास रहेको उल्लेख छ। लोककथनमा सोही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको उल्लेख गरिएको छ। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ।
सर्वोच्च अदालतले दुई वा सोभन्दा बढी व्यक्ति मिलेर गर्ने संयुक्त आत्महत्यालाई कसुरमा परिभाषित गरी सजाय निर्धारण सम्बन्धी कानुनी व्यवस्था गर्न सरकारलाई आदेश दिएको छ। अहिलेको कानुनमा संयुक्त आत्महत्या सुसाइड प्याक्टलाई कसुर परिभाषित गरी सजायको व्यवस्था नभएको भन्दै सर्वोच्च अदालतले संघीय संसद र कानुन मन्त्रालयको ध्यान आकर्षण गराएको हो। कतिपय ठाउँमा विभिन्न कारणले अभिभावकहरू आफ्ना सन्तानसहित आत्महत्या गरेको घटनाहरू भेटिन्छ। कतिपयमा प्रेम सम्बन्ध सफल नहुने अवस्थामा प्रेमी प्रेमिकाले सामूहिक आत्महत्या गर्दछन्। तर प्रेम वा पारिवारिक सम्बन्धको अवधारणामा आत्महत्याको दुरुत्साहन भएको देखिएको भन्दै सर्वोच्च अदालतले सरकारलाई कानून बनाउन र अनुसन्धानमा विशेष सहजता अपनाउन आदेश दिएको हो। धरानमा विमानस्थल बनाउने सरकारको योजना हवाई नीति 2063 को विपरीत रहेको पाइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले धरानमा विमानस्थल निर्माणको सम्भाव्यता अध्ययनका लागि दिएको निर्देशन सरकारकै हवाई नीतिको विपरीत पाइएको हो। मन्त्री किराँतीले नागरिक उड्डयन प्राधिकरणलाई धरानमा विमानस्थल बनाउने सम्भाव्यता अध्ययन गर्न निर्देशन दिनुभएको थियो। सो निर्देशन लगत्तै प्राधिकरणले सम्भाव्यता अध्ययन गर्न एक समिति गठन गरिसकेको छ। हालसम्म विवादमा खासै नफसेका मन्त्री किराँती अध्ययन समिति गठन लगत्तै चौतर्फी आलोचनामा घेरिएको छ। सरकारले देशको हवाई क्षेत्रलाई व्यवस्थित र सुरक्षित बनाउनका लागि 2063 सालमा हवाई नीति बनाएको थियो। उक्त हवाई नीतिमा स्पष्ट रूपमै पहाडी क्षेत्र र भित्री मधेस क्षेत्रमा सञ्चालनमा रहेको विमानस्थलको कति दूरीमा अर्को विमानस्थल रहने वा बन्ने भनेर लेखिएको छ। चीन सरकारले जाजरकोट भूकम्पबाट प्रभावित भएकाहरूलाई गरेको सहयोगका अतिरिक्त चिनिया कम्युनिस्ट पार्टीले पनि सहयोग गरेको छ। पार्टीको केन्द्रीय समितिको अन्तर्राष्ट्रिय विभागले नेपाली राजनीतिक दलका प्रतिनिधि मार्फत बुधबार साँझ 2,74,75,000 रुपैयाँ बराबरका राहत सामग्री उपलब्ध गराएको हो। काठमाडौँ स्थित चिनिया दूतावासका नियोग उपप्रमुख वाङ सिंहले ती सामग्री नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडा, नेकपा एमालेका विदेश विभाग प्रमुख राजन भट्टराई, नेकपा माओवादी केन्द्र महासचिव देव गुरुङ र नेकपा एकीकृत समाजवादीका नेता जीवनराम श्रेष्ठलाई संयुक्त रूपमा हस्तान्तरण गर्नुभएको हो। छठपछि उक्त सामग्री एकद्वार प्रणालीबाट भूकम्प पीडितलाई हस्तान्तरण गरिने बताइएको छ। आज अन्तर्राष्ट्रिय सहनशीलता दिवस। संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 1996 देखि हरेक वर्ष नोभेम्बर 16 तारिकका दिन यो दिवस मनाउन थालिएको छ। 90को दशकमा अफ्रिकी महादेश र युरोपको बाल्कन क्षेत्रमा जातीय र सांस्कृतिक द्वन्द्वका परिप्रेक्ष्यमा रुवान्डा वा बेर्सियाली नरसंहार भएको थियो। नरसंहारका पीडित परिवारहरूले द्वन्द्व रोकथाम, तनाव, मानवाधिकारको प्रबन्धनको हातमा विश्वका सबै मानिसहरूमा सहिष्णुता र शान्तिको मूल्यहरूलाई प्रोत्साहित होस् भनेर राष्ट्रसङ्घलाई दिएको सुझावको सम्मानमा सहिष्णुता दिवसको सुरुवात भएको हो। बेलैमा न्यानो र राम्रो गरी राहत नपाउँदा जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावित चिसोले बिरामी पर्न थालेका छन्। भूकम्प गएको 2 हप्ता बितिसक्दा पनि राहत नपाउँदा खुला आकाश मुनि रहेका धेरैजसो प्रभावितलाई चिसोले सताउन थालेको छ। एक रिपोर्ट।
गत कार्तिक 17मा जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर भूकम्प गएपछि जाजरकोट र रुकुम पश्चिमका अधिकांश नागरिक घर बाहिर रहन बाध्य बनेका छन्। जाजरकोटमा त्रिपाल मुनि बसेका 4 दीर्घरोगीको मृत्यु भएको छ भने बालबालिका, गर्भवती, सुत्केरी र वृद्ध वृद्धा पनि मारमा परेका छन्। घर भत्केका र चर्केका उनीहरू खुला आकाश मुनि बस्न बाध्य बनेका छन्। भूकम्पले घर भत्काएपछि पालको सहारामा बसिरहेका भूकम्प प्रभावितलाई चिसोले समस्या बनाउन थालेको छ। राम्ररी राहत समेत पाउन नसकेका भूकम्प प्रभावितलाई चिसोबाट बच्न मुस्किल बन्दै गएको छ। तत्काल राहतका त्रिपाल, फोम र खाद्य सामग्री विभिन्न संस्थाले बाँडेका थिए, तर त्रिपालले चिसो थेग्नुभन्दा अझ बढी चिसो बनाउँदा भूकम्प प्रभावित चिसोले थलिन थालेका छन्। बालबालिका, सुत्केरी र वृद्ध वृद्धा चिसो सहन नसकी बिरामी परेका छन्। एक सरो त्रिपाल, कम्बल र केही राहत सामग्री दिए पनि चिसोबाट बचाउन स्थायी संरचना बनाउन ढिला हुने भएकाले थप समस्या देखिएको छ। चिसो बढ्न थालेसँगै पीडितलाई कसरी जोगाउने भन्ने अर्को चिन्ता थपिएको छ। सरकारले तत्काल अस्थायी संरचना निर्माणका साथै पुनर्निर्माणका काम थाल्ने भने पनि अहिलेसम्म कुनै तयारी थालिएको छैन।
भूकम्पको केन्द्रबिन्दु जाजरकोट यसअघि पनि झाडा पखालाबाट निकै प्रभावित भएको जिल्ला हो। अहिले पनि रुघाखोकी, ज्वरो र अन्य सरुवा रोगको जोखिम बढेको छ। उनीहरूको स्वास्थ्यलाई ध्यानमा राखेर अवस्था थप नाजुक हुन नदिन डाक्टर सहित स्वास्थ्य कर्मीको टोली भने निरन्तर प्रभावित क्षेत्रमा खटिएको छ। यसैबीच भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिमको स्थलगत निरीक्षणमा पुगेको संसदीय समितिले राहत वितरण अपेक्षाकृत प्रभावकारी हुन नसकेको निष्कर्ष निकालेको छ। भूकम्प प्रभावित क्षेत्रमा 3 दिने निरीक्षण सकेर गत शुक्रबार काठमाडौँ फर्किएको समितिले भौगोलिक विकटता, जनशक्ति अभाव तथा व्यवस्थापनको कमीले पीडित परिवारले तत्कालै राहत पाउन नसकेको निष्कर्ष निकालेको हो। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले केही समय काठमाडौँ, विराटनगर, नेपालगञ्ज, बुटोल र सुर्खेतबाट सामान जानुपर्ने हुँदा ढिला भएको तर पहिलो चरणमा राहतको काम 90% सम्पन्न भएको जानकारी दिएको छ। समितिका अनुसार दूरदराजका कतिपय गाउँमा अझै धेरै राहत पुग्न सकेको छैन। सरकार र जिम्मेवार निकायले गैर जिम्मेवारपन देखाउँदा त्यसको नतिजा पीडित जनताले भोग्नु परिरहेको छ। झुटा आश्वासन देखाएर जनताका घर दैलोमा पुग्ने सरकारले आश्वासन मात्र नभई पीडामा पिल्सिरहेका जनताको घाउमा मलम लगाउन जरुरी देखिएको छ। जी नेपाल 4K टेलिभिजनका लागि खेमा जोशी, काठमाडौँ।
बाँकेको नेपालगञ्जमा तिहारको दिन मुस्लिम समुदायका अगुवाले आफूले मानेको दिदी बहिनीको हातबाट भाइ टीका लगाएर तिहार मनाएका छन्। बाँकेका वरिष्ठ समाजसेवी तथा मुस्लिम अगुवा प्रवेज अली सिद्दिकीले हिन्दू धर्मलाई अनुसरण गर्ने दिदी बहिनीको हातबाट भाइटीका लगाएर तिहार मनाउनु भएको हो। धार्मिक सद्भावलाई कायम राख्न र दिदीभाइको सम्बन्ध सुमधुर बनाउन आफूले तिहारको भाइटीका लगाएको प्रवेजले बताउनुभयो। उहाँले दिदी माया थापा र बहिनी मिना तुलाधरको हातबाट झण्डै 2 दशकदेखि भाइटीका लगाउँदै आएको बताउनुभयो। यसैगरी बाँकेका मुस्लिम अगुवा तथा नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य अब्दुल बाहिद मन्सुरीले पनि आफूले मानेको बहिनीको हातबाट भाइटीका लगाएर तिहार हर्षोल्लासका साथ मनाउनु भएको छ। बाँकेमा हिन्दू र मुस्लिम समुदायले वर्षौंदेखि एक आपसमा मिलेर दुवै समुदायका चाडपर्व मनाउँदै आएको उहाँको भनाइ छ। दुवै समुदायका धर्मगुरुले एकता र सद्भावका लागि संयुक्त रूपमा सबै एक आपसमा मिलेर बस्न आग्रह समेत गर्नुभएका छन्। प्रहरीले दशैं सकिएपछि तिहारसम्मको अवधिमा तास र लङ्गुर बुर्जा खेलिरहेको अवस्थामा 133 जनालाई नियन्त्रणमा लिएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार कार्तिक 11 गतेदेखि 30 गतेसम्म काठमाडौँको 12, भक्तपुरको 2 र ललितपुरको 2 ठाउँबाट गरी 133 जना समातिएका थिए। उनीहरूको साथबाट 21,71,335 रुपैयाँ रकम बरामद भएको कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दिनेश मैनालीले जानकारी दिनुभयो। यो अवधिमा 69 बुक तास, 20,000को चेक प्रहरीले बरामद गरेको थियो। प्रहरीका अनुसार 11देखि 30 कार्तिकसम्म कौडाको खालबाट प्रहरीले 12,91,550 रुपैयाँ बरामद गरेको छ। काठमाडौँको 1 र ललितपुरको 1 ठाउँ गरी 2 ठाउँबाट 32 जना पक्राउ परेका एसएसपी नेउपानेले जानकारी दिनुभयो। गत कार्तिक 11देखि 30 गतेसम्मको अवधिमा काठमाडौँ उपत्यकामा 266 जना दुर्घटना भएको छ। यी दुर्घटनाहरूमा 6 जनाको मृत्यु भएको छ भने 330 जना घाइते भएका छन्। उपत्यका प्रहरी कार्यालयका अनुसार 74वटा सवारी साधन आफै दुर्घटनामा परेको हो भने 192वटा दुर्घटनामा अन्यसँग ठोकिएर भएको हो। काठमाडौँमा आफै दुर्घटनामा पर्ने गाडीको संख्या 39 छ भने 94वटा अरूसँग ठोकिएर भएको छ। ललितपुरमा 19वटा आफै दुर्घटना र 30वटा अरूसँग ठोकिएर दुर्घटना भएको छ। भक्तपुरमा 16वटा आफै दुर्घटना भएको छ र 68वटा अरूसँग ठोकिएर भएको छ। यी सबै घटनामा गरी 108 जना पक्राउ परेका उपत्यका प्रहरी कार्यालयका प्रवक्ता एसएसपी दिनेश राज मैनालीले जानकारी दिनुभयो।
यस्तै दशैंपछिका 20 दिनमा काठमाडौँ उपत्यकामा करिब 1 करोड रुपैयाँका धनमाल चोरी भएको छ। अछाममा टेम्पो दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। यस्तै दुर्घटनामा 4 जना घाइते भएका छन्। कमल बजारबाट दैलेखका लागि छुटेको सुदूरपश्चिम प्रदेश 01001 ह 5545 नम्बरको टेम्पो गएराती मध्य पहाडी राजमार्ग अन्तर्गत टोटके सालमा दुर्घटना भएको हो। दुर्घटनामा टेम्पो चालक कमल बजार नगरपालिका 4 का दीपक बोहरा र वडा नम्बर 2 का जनक खड्काको मृत्यु भएको प्रहरी नायब उपरीक्षक सन्तोष पाठकले जानकारी दिनुभयो। अछाममा श्रीमतीको हत्याको अभियोगमा श्रीमान पक्राउ परेका छन्। जिल्लाको मंगलसेन नगरपालिका 3 लामी मानाकी 40 वर्षीय उर्मिला विष्ट भण्डारीको हत्या गरेको अभियोगमा उनका श्रीमान शेरबहादुर भण्डारी पक्राउ परेका हुन्। घटनाको प्रकृति हेर्दा कुटपिट भएको, टाउको र शरीरमा चोटपटक लागेको अछामका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी सन्तोष पाठकले बताउनुभयो। मृतकका श्रीमान शेरबहादुर भण्डारीले मदिरा सेवन गरी हत्या गरेको हुन सक्ने प्रहरीको आशंका रहेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब अर्थ समाचार। नेपाल राष्ट्र बैंकले 86औं वर्षको कार्यकाल सफलतापूर्वक पूरा गरी 87औं वर्षमा प्रवेश गरेको छ। यसै अवसरमा बैंकको प्रावधान कार्यालयमा आयोजित रक्तदान कार्यक्रममा 150 जना रक्तदाताले भाग लिएका छन्। नेपाल बैंकले नेपालको पहिलो बैंकलाई आधुनिक, सफल र नेतृत्वदायी बैंकको रूपमा यस अवस्थासम्म पुर्याउन साथ सहयोग समन्वयन गर्ने सम्पूर्ण महानुभावहरूमा कृतज्ञता व्यक्त गरेको छ। नेपालमा बैंकिङ प्रणालीको सुरुवात र विकासको हिसाबले यो बैंक आजको बैंकिङ क्षेत्रमा आएको क्रान्तिको जग भएको विज्ञप्तिमा उल्लेख छ। भारतीय रुपैयाँको दबदबा रहेको समयमा आफ्नै देशको मुद्रा प्रचलनमा ल्याउन नेपाल बैंकले खेलेको भूमिका इतिहासका स्वर्णिम पानाहरूमा सदा लेखिरहने बैंकको भनाइ छ। विक्रम सम्वत 1994 साल कार्तिक 30 गते स्थापना भएको बैंकको उद्घाटन तत्कालीन राजा त्रिभुवन वीर विक्रम शाहले गर्नुभएको थिए। अब अन्तर्राष्ट्रिय समाचार। भारतको जम्मू कश्मीरमा हिजो भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 39 जना पुगेको छ। दुर्घटनामा 16 जना घाइते भएका छन्। डोडा भन्ने ठाउँमा घुम्तीमा बस नमोडिँदा सडकबाट चिप्लिएर झण्डै 300 फिट तल खसेको हो। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीलाई उद्धृत गरी भारतीय सञ्चार माध्यमले जनाएका छन्। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाहले दुर्घटनाप्रति दुःख व्यक्त गरी प्रधानमन्त्री राहत कोषबाट मृतकका परिवारलाई 2 लाख रुपैयाँ र घाइतेलाई 50,000 रुपैयाँ सहयोग गर्ने घोषणा गरेको छ। अब खेल समाचार। महिला टी20 श्रृङ्खलाको दोस्रो खेलमा पनि नेपाल पराजित भएको छ। यो हारसँगै नेपाल श्रृङ्खलाको फाइनलमा पुग्न असफल भएको छ। हङकङ र तान्जेनिया लगातार 2 जितसहित फाइनलमा पुगेका छन्। आज बिहिबार भएको खेलमा नेपाल घरेलु टोली हङकङसँग 9 विकेटले पराजित भयो। नेपालले दिएको 57 रनको सामान्य लक्ष्य हङकङले 9 ओभरमा 1 विकेट गुमाएर भेट्टायो। हङकङका लागि नताशा मिल्सले 30 र सन्जिन शाहजतले 20 रन बनाइन्। यसअघि टस जितेर ब्याटिङ गरेको नेपाल 18 ओभरमा 56 रन बनाउँदा अल आउट भयो। नेपालकी रुबिना छेत्रीले सर्वाधिक 25 रन बनाइन्। बलिङतर्फ हङकङकी इकार सहारले 3 र रुचिथा ब्याङ्केर्सले 2 विकेट लिइन्। हिजो बुधबार भएको पहिलो खेलमा नेपाल तान्जेनियासँग 27 रनले पराजित भएको थियो। नेपालले समूह चरणको अन्तिम खेलमा शनिबार जापानसँग खेल्नेछ। हङकङमा भइरहेको प्रतियोगितामा आयोजक टोलीसँगै नेपाल, तान्जानिया र जापान छन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
आजदेखि छठ पर्वको तयारी सुरु। शनिबारसम्म छठ पूजाका सम्पूर्ण तयारी सकिने। जाजरकोट भूकम्प पीडितलाई चिनिया कम्युनिस्ट पार्टीद्वारा सहयोग। सहयोग बापत 2 करोड 74 लाख बराबरको राहत सामग्री उपलब्ध। संयुक्त आत्महत्यालाई कसुरमा परिणत। सजाय निर्धारण सम्बन्धी कानुनी व्यवस्था गर्न सर्वोच्चद्वारा सरकारलाई आदेश। जम्मू कश्मीरमा बुधबार भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 39 पुग्यो, 17 जना घाइते। र महिला टी20 श्रृङ्खलाको दोस्रो खेलमा नेपाल पराजित। हारसँगै नेपाल श्रृङ्खलाको फाइनलमा पुग्न असफल। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।